तपाईँहरूलाई सोध्छु म, तपाईँहरूलाई म जनप्रतिनिधि सोध्दिनँ, पत्रकारलाई सोध्ने हो म त। फेरि तपाईँले किन त्यसरी प्रश्न गर्नुभयो भनेर सोध्ने हो म। यो नयाँ धारबाट आउनु पर्यो नि त, नयाँ नौलो तरिकाले आउनुपर्छ जहिले पनि मान्छे।
अब धनुषा
प्रचार प्रसार हिँड्नेहरूलाई पनि त्यही त, पानीहरू कोही बेला कसैको कोही पैसा हुँदैन। अहिलेसम्म चाहिँ हामीले आफ्नै खर्चले हिँडिरहेको थियौँ र उहाँ दाताहरूलाई एकदम धेरै धेरै धन्यवाद। अब यो खर्च चाहिँ आज हामी चतरा जान्छौँ, चतरा जाँदा 15, 20, 20-25जना कति हुन्छौँ। अनि टेम्पो भाडा अनि खाजा पानीको लागि चाहिँ आज हामी चलाउँछौँ, हजुर खर्चौँ हामी
यो खर्च गर्छौँ।
खर्च गर्छौँ।
यहाँ नाना हाम्रो टिम ग्रुपलाई चाहिँ
हामी चाहिँ तपाईँहरूले दिनुभएको खाजा पानी खर्चलाई हामी अझ चाहिँ चतरा हाम्रो टिम जाँदैछौँ। हाम्रो सिंह भाइ, समला सम्पाङ बहिनी लगायतको हाम्रो लगभग 25जना समथिङ छौँ।
मान्छे जिम्मा दिउँ भने त्यहाँदेखि खुलिहाल्छ, ओपनिङ भइहाल्छ।
धरान 4का वडाध्यक्ष धनबहादुर राईले कार्यक्रमको अन्तिममा जाँदा जाँदै संसारमा रहेका 3 करोड नेपाली दाजुभाइहरूलाई तपाईँको शुद्ध मुखले, पवित्र मनले, पवित्र
समर्थक हुनुहुन्छ, जो साथ दिने हुनुहुन्छ, जो चाहिँ यो फल्ना ठाउँमा पुगे हुन्थ्यो, यसो गर्नुहुन्थ्यो भनेर सोचिदिनुहुन्छ, त्यो सम्पूर्ण समर्थकलाई धन्यवाद।
हामी चाहिँ अहिले यहाँनिर अरूभन्दा पनि चुनाव प्रचार प्रसार हाम्रो व्यापक रूपमा भइरहेछ। त्यही चुनाव प्रचार प्रसारमा अब कहिलेकाहीँ खाजा खानु पऱ्यो, पानी खानु पऱ्यो है। त्यही क्रममा के गुरुङ अरे भाइ, तारा गुरुङ, कृष्ण गुरुङ उहाँहरूले सहयोग गर्नुभएको रहेछ खाजा पानीको लागि, चिया पानीको लागि।
तारा गुरुङ, कृष्ण गुरुङ।
प्रचार प्रसारसँग उयो गर्नु हुनेलाई होइन, चुनाव प्रचार प्रसार गर्नु हुने पुरा कति कति 10,000 सहयोग गर्नुभएको रहेछ।
10,000।
उहाँ चाहिँ समलाको हातमा दिनु भन्नुभएको थियो उहाँदेखि, अनि समला बहिनीकै हातमा हामीले दिएका छौँ। ल धन्यवाद।
धन्यवाद। उहाँको नाम के पऱ्यो भाइ?
तारा गुरुङ र कृष्ण गुरुङ
घर त यही थियो, अहिले काठमाडौँ हुनुहुन्छ हो।
तारा गुरुङ र कृष्ण गुरुङ हाम्रो दाजु दिदी पर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
तारा गुरुङ, कृष्ण गुरुङ
अनि उहाँ भाइको नाम सुभाष राईको मार्फतबाट चाहिँ सेमा उहाँको भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँको मार्फत।
म सुभाष राई। मेरो उहाँ सहयोग गर्नुहुने चाहिँ मेरो छ्यामा हो।
अनि सिंह दाजु, अनि यो चाहिँ हामी हिजो पनि हामीलाई त्यहाँ दिनुभयो बोलाएर घरमै। अनि त्यो के अरे प्रचार प्रसार टिमलाई अस्ति अर्को छोरा मान्छे टिमलाई चाहिँ उताबाट 60,000 आयो अरे, अनि हाम्रो टिमलाई आएन अरे भन्नुभयो भाउजूले माथि। त्यही भएर हिजो बोलाएर दिनुभयो र त्यो चाहिँ हिजो खर्चहरू गऱ्यौँ। आज प्रचार प्रसार हिँड्नेहरूलाई पनि त्यही त, पानीहरू कोही बेला कसैको कोही पैसा हुँदैन। अहिलेसम्म चाहिँ हामीले आफ्नै खर्चले हिँडिरहेको थियौँ र उहाँ दाताहरूलाई एकदम धेरै धेरै धन्यवाद। अब यो खर्च चाहिँ आज हामी चतरा जान्छौँ, चतरा जाँदा 15, 20, 20-25जना कति हुन्छौँ। अनि टेम्पो भाडा अनि खाजा पानीको लागि चाहिँ आज हामी चलाउँछौँ,
यो खर्च गर्छौँ।
खर्च गर्छौँ।
हजुर खर्चौँ हामी यहाँ नाना हाम्रो टिम ग्रुपलाई चाहिँ ले चाहिँ सिंह दाजु पनि हुनुहुन्छ, अनि सबैजनालाई दिनुभएको छ।
सिंह भाइ,
र हाम्रो स्वतन्त्र के अरे श्रम सस्कृति पार्टी चाहिँ एकदम गरिबीको पार्टी हो। अब पैसा पनि छैन हाम्रो होइन, अब अरू पार्टीको पो पहिलादेखि छ र थियो। यहाँ चाहिँ अहिले हामी सबैजना जनताहरूले नै यसरी सहयोग गरिराख्नु भएको छ, उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सबैजनाले भोट चाहिँ माटोमा प्रत्यक्ष र समानुपातिकको लागि चाहिँ देशैभरि पूर्व पश्चिम उत्तर दक्षिणै भन्नु पऱ्यो होइन, समानुपातिकमा नै विजय गरिदिनु होला।
प्रत्यक्ष र समानुपातिकमै जिताइदिनु होइन, विजय गराइदिनु।
सबैजनालाई आह्वान गर्दछु।
ल राखी नाना केही भन्नु
राखी नाना बोल्नुहोस् त, नाना उहाँ हुनुहुन्छ।
उहाँ सहयोगी हाम्रा महान मनका धनी उहाँ सर म्याडमलाई धेरै धेरै धन्यवाद।
उयो।
र आज उहाँहरूले देशभक्ति, उहाँ देश बनाउनुपर्छ भन्ने उहाँहरूको जुन भावना गरेर हामीलाई चाहिँ सहयोग गरिदिनु भएको छ खाजा पानीको लागि। त्यसको लागि उहाँहरूको जुन सहयोगी मन छ, उहाँहरू चाहिँ हाम्रो लागि भगवान्, हामी उहाँहरूलाई भगवान्को रूपमा राखेर सम्मान गर्छौँ। र हामी चाहिँ तपाईँहरूले दिनुभएको खाजा पानी खर्चलाई हामी अझ चाहिँ चतरा हाम्रो टिम जाँदैछौँ। हाम्रो सिंह भाइ, समला सम्पाङ बहिनी लगायतको हाम्रो लगभग 25जना समथिङ छौँ। दुईवटा हामी टेम्पूमा जाने हाम्रो व्यवस्था छ, दुईवटामा पनि अलिक पुग्दैन होला।
दुईवटा पुग्दैन, तिनवटा, तिन चारवटा
अनि त्यसको खर्च, अनि त्यहाँ गएर प्रचार प्रसार गर्दाखेरि अब केही खाजाहरू हामी खान्छौँ, नास्ता पानी, र त्यसको लागि हामी यो खर्च गर्छौँ। र तपाईँहरूलाई हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट र हाम्रो टिमको तर्फबाट सधैँ सम्मान व्यक्त गर्दछौँ। जय माता।
ल जय माता, नमस्ते।
नमस्कार।
भरे पठाइदिनु ल।
गर्दाखेरि तपाईँले भने हो प्रमाण होइन, तपाईँले मैले कन्टिन्यू यो बजेट लाग्छ, प्रदेशको बजेट हो, तपाईँले डिस्टर्ब नगर्नुहोस् भनेर भने हो नि तपाईँले।
छ तपाईँसँग प्रमाण? कन्टिन्यू भनेको छ, कन्टिन्यू भनेको छ प्रमाण? ए प्रभु, तपाईँले डिस्टर्ब त गर्नुभयो नि तपाईँले, होइन त?
भगवान् साँची राखेर भन्नुहोस्। मैले त भनेको त अहिले, अरे म कस्तो गर्दिनँ त यार, मेरो गाउँको विकासको लागि म गर्दिनँ, तपाईँको विकासको लागि तपाईँ गर्नुहुन्न।
तपाईँले डिस्टर्ब त गर्नुभयो नि। अनि विकासको लागि काम हुँदा तपाईँ आफै डिस्टर्ब गर्ने भएपछि कसरी काम हुन्छ त्यहाँ?
अनि 30 लाखको 100 मिटर ढलाइ गर्दाखेरि कत्रो विकास भएछ त सर? अनि के हो तपाईँहरू त्यसमा तपाईँहरू मिलीभगत हो?
ए त्यतिखेर त्यो यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, बिछाएर के तपाईँलाई बिछाएर लामो लगेर तपाईँको दोकान पुऱ्याइदिनु सही हो?
होइन, तपाईँहरू मिलीभगत हो त्यस्तो कुरो गर्नुहुन्छ तपाईँ?
त्यहाँको अवस्था हेर्नु त, भूगोलको अवस्था हेर्नु कस्तो छ, भूगोल कस्तो छ अवस्था, भूगोल
आज न त्यसमा ड्रेन छ सर, तपाईँको आँखाले हेर्नुहोस् न, अहिले जाउँ मेरो साथलाई लिएर जाउँ न, जाउँ अहिले जाउँ न हेरौँ न तपाईँको ढलाइमा ड्रेन छ न त्यसको अहिले भुटको भएको छ सर।
जाउँ न त्यहाँ। अहिले सुन्नु, यहाँ सुन्नु, अहिले त्यो रोड ढलाइ गरेको रोड चाहिँ प्राविधिकले यो कम्ती भयो, यति पैसाको कम्ती भयो भनेर त्यो प्राविधिकलाई पक्रेर ल्याउँ न त। त्यतिकै त पास भएको छैन होला।
खोइ त, खोइ त, तपाईँ वार्ड अध्यक्ष, तपाईँले त्यस्तो गरेर तपाईँ मसँग पन्छिनुहुन्छ?
अब हामी त आफै प्राविधिक होइन, हामी आफै प्राविधिक होइन, मेयर साहब आफै प्राविधिक होइन, म आफै प्राविधिक होइन र मेयर साहब आफै प्राविधिक होइन।
त्यस्तो होइन नि धन सर,
प्राविधिकले बिल पास गरेर त्यो यति मिटर यति चौडा यति थिकनेस हो भन्ने कुरा हो नि त। त्यसमा तपाईँले त्यस्तो खालको चाहिँ कुरा नगर्नु न। तपाईँलाई जानकारी छ, तपाईँलाई थाहै छ। यो देशमा मैले कन्टिन्यू हुँदा हुन्छ भने भए त नि म त माथि ढाँडे त्यसले पुरो रोड पुऱ्याइदिन्थेँ। कन्टिन्यू हाम्रो बोली लाग्छ र हाम्रो बोली कसले सुनिदिने?
होइन? तपाईँकै पालामा कन्याकुमारीसम्म कालो पत्र हुन्छ भनेर तपाईँको पालामा सक्ने होइन, तर भएन नि।
मैले घोषणा गरेको छु, मेरो घोषणापत्रमा छ, देखाउनु त,
तपाईँको घोषणापत्र नै तपाईँ जनप्रतिनिधि भएको हैसियतमा त्यो त होला नि सर।
देखाउनु त। यो त नि 2075 सालमा लागेको ठेक्का हो, त्यतिखेरदेखिको त्यो प्रोसेसमा छ।
त्यति बेला पनि,
अनि मैले चाहिँ के गरिदिनु पर्ने त्यहाँ? मैले त्यहाँ तपाईँहरूलाई पहल गर्नु बाहेक, तपाईँहरूलाई जानकारी दिनु बाहेक, तपाईँहरूलाई सूचना दिनु बाहेक, सम्बन्धित निकाय गएर चाहिँ कुरा गर्न बाहेक अरू मेरो विकल्प के छ होला?
त्यति बेला अब कानुनभित्रको कुरोहरू, कानुनले यो बाटोलाई 2 वर्षको पिरियडमा चाहिँ कालोपत्र गर्ने भनेर निर्णय गरेको तपाईँहरू बसेर गर्नुभएको छ।
ए सरकारले 24 महिनामा गर्छु भने त 8 वर्षको सरकारलाई मुद्दा हाल्नु नि त तपाईँहरूले, अहिलेसम्म गरेन त।
मैले हाल्ने कि जनप्रतिनिधिले हाल्ने?
तपाईँहरूले हाल्ने हो नि, तपाईँहरू जस्तोले प्रश्न गर्ने मान्छेले हाल्ने हो, तपाईँहरूले हाल्ने हो।
ए जनप्रतिनिधि चाहिँ के को लागि त?
अब तपाईँहरूले हाल्ने, यतिको विज्ञ मान्छे, यतिको चाहिँ क्षमता भएको मान्छेले हाल्नु परेन।
होइन, जनप्रतिनिधि चाहिँ के को लागि रहेछ त? होइन बाबा, मैले सोधेँ तपाईँहरू 4 नम्बर वार्डको जनप्रतिनिधि तपाईँ, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ, अनि तपाईँहरू दुईटाले नगरेको काम मैले गरिदिनु पर्ने, म जनप्रतिनिधि?
अब 84मा तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, त्यतिखेर तपाईँलाई म सोध्छु यो प्रश्न फेरि, त्यतिखेर म सोध्छु तपाईँलाई, किन हुन्न तपाईँ?
यो चाहिँ कसले भन्यो फेरि म जनप्रतिनिधि हुन्छु भनेर चाहिँ कसले भन्यो?
तपाईँ हुनुहुन्छ।
कसले भन्यो?
यतिको आवाज उठाउने मान्छे नभएर कसले को हुने, को हुने लु भन्नु त?
कसले भन्यो? त्यो चाहिँ ल्याउनुहोस् न।
ए समस्या मात्रै तपाईँ बिथोल्ने, समस्या मात्रै गर्ने, त्यसको समाधानतिर नजाने।
यसलाई समस्या बिथोल्ने होइन सर, यसलाई समस्या बिथोल्ने होइन, यसलाई क्लियर गर्ने हो।
म तपाईँलाई प्रश्न गर्छु, अब म तपाईँलाई सब प्रश्न गर्छु, म पनि मिडियाकर्मी हुँदैछु होइन, अनि त्यतिखेर तपाईँले मुद्दा हाल्नुहुन्छ कि कसलाई हाल्नुहुन्छ त्यतिखेर म सोध्छु तपाईँलाई।
ए जनप्रतिनिधि अब मिडिया हुने होइन सर।
ल म तयारीमा छु मिडियाकर्मी हुने भनेर। अब तपाईँ जस्तो मान्छेलाई म प्रश्न गर्छु त्यहाँ।
अब त्यतातिर नगइकन फेरि अलिकति म 4 नम्बरकै विषयमा मेयर साहबकोतिर म लागेँ। मेयर साहबले हिजो अस्ति भर्खरै मात्रै
मेयर साहबको विषय नसोध्नु, मेयर साहबलाई नै सोध्नु तपाईँले। मेयर साहबको प्रश्नको उत्तर मैले दिने होइन,
यहाँ सुन्दै म तपाईँलाई भन्दैछु, यो तपाईँको क्लियर गर्दै जाने हो। योभन्दा 2 हप्ता अगाडि हाम्रो दिनेश सरहरू 4 नम्बरमा जानुभएको थियो, केही दाईहरूसँग कुरा भयो र मेयर साहबसँग त्यो कुरा पुगेपछि मेयर साहबले भन्नुभयो मैले यो बाटो रोकेको छैन, तर त्यहाँ एक थरीका राजनीतिक पक्षधरहरूले चाहिँ मेयर साम्पाङले रोकेको भनेको छ। साँच्चीकै यो बाटो मेयर साम्पाङले रोकेको हो?
मलाई त थाहा छैन, उहाँलाई सोध्नुपर्छ।
अनि जनप्रतिनिधि तपाईँ कसरी थाहा?
मलाई थाहा छैन, मलाई थाहा छैन, म थाहा भए भनिहाल्थेँ म तपाईँलाई। मेयर साहबको प्रश्न मेयर साहबलाई सोध्नु होला।
धनबहादुर वार्ड अध्यक्ष हो कि कान्छा राई वार्ड अध्यक्ष सर?
अहिले मेयर साहब हुँदा त मैले उत्तर दिएँ भने मेयर साहबले त को होस् भनिहाल्छ नि।
अनि त्यो भएको हुनाले स्ट्याटस पनि लेख्नु भएको थियो र मेयर साहबले भिडियो पनि क्लिप बनाएर हाल्नु भएको थियो। यसको जानकारी मलाई भन्दा पनि
अहिले अध्यक्ष हो मेयर साहब।
तर हिजोको भुपो त हो नि यार। अनि त्यो भएको हुनाले धन सरलाई बिहानै प्रेसर भयो है, अहिले ग्रिन टी खानुपर्छ। अब हाँसु है, हाँसु है, यहाँ त 4 नम्बरको विवादमा हाँसु है। अब धन सर, अब तपाईँको पनि 15 महिना मात्रै बाँकी छ।
यतिको हुनुपर्छ क्या।
आजभन्दा भोलिभन्दा मेयर साहबले राजीनामा दिनुभयो, तपाईँको पनि कुरा चर्चा सागरमाथा जस्तो चुलिराखेको देख्छु सर। कहिले म माटोमा आएँ भन्नुहुन्छ, कहिले म पार्टीमै गएँ भन्नुहुन्छ, यो दुई धारको कुरा चाहिँ कहिले एक धार हुनेछ?
अब यस्तो कुराहरू अहिले प्रश्नको उत्तर दिने बेला भएको छैन। अब सम्पूर्णले जे जति जुन जुन स्थानमा राखेर सोचिदिनु भयो त्यसको लागि ती शुभचिन्तकहरूलाई अत्यन्तै धन्यवाद भन्न चाहेँ। अब यो अरू कुरा चाहिँ यता उता भन्ने कुरा चाहिँ अहिले भोलि पर्सि उत्तर दिउँला, तपाईँहरूलाई मजाले बोलाएर प्रेस मिटै गरेर दिउँला। अहिले चाहिँ म यसको उत्तर दिइनँ।
तपाईँ राजनीतिमा जानुलाई प्रेसमिट गर्ने कि पत्रकार हुनुलाई प्रेस गर्ने?
म आम नागरिक हुनलाई पनि प्रेस मिट गर्न सक्छु।
हामीले त्यति कुरा बुझ्नु पर्यो। अनि अहिलेका जति पनि चुलिएका कुराहरू त मेयर साम्पाङ र धनबहादुर राईकै छ।
फेरि भन्नुभयो हजुरबाट एकचोटि।
अब सामाजिक सञ्जाल भरिया छ। जुन दिन तपाईँले अबिर लाएर हाँस्नु भएको थियो, जय माटो भन्नुभएको थियो सर, मैले त त्यति बेला रातभरि तपाईँले चाहिँ माटोमा भोट मागेको देखेको थिएँ। आज भोट माग्नुहुन्छ कि हुन्न?
माग्दिनँ म हजुर, म श्रमदान गर्न आएको, भोट माग्ने अवस्था भएको छैन अहिले।
माग्नुहुन्न?
म उठे पो भोट माग्नु, अहिले म उठेकै छुइनँ, अनि भोट किन माग्ने?
मेयर साहबलाई त भोट मागिदिनु पर्यो होला नि त, मेयर साम्पाङलाई त भोट मागिदिनु पर्यो होला नि त।
तपाईँको प्रश्नै गलत छ हजुर। होइन, मैले मत लाउने कुरा रहन्छ, भोट माग्ने कुरा रहँदैन।
अनि तपाईँ यही पार्टीमा रहेर अर्को ए कुनलाई लाउने कुनलाई लाउने?
यो पार्टीमा भनेको छु र मैले, तपाईँ खालि उत्तर उल्टो बटाउनुहुन्छ।
मिडिया कर्मी 15 महिना सकेपछि
15 महिना सकिएपछि
त्यसपछि सुरु यसरी नै क्यामेरा क्यामेरा क्यामेरा
त्यसपछि तपाईँहरूलाई सोध्छु म, तपाईँहरूलाई म जनप्रतिनिधि सोध्दिनँ, पत्रकारलाई सोध्ने हो म त। फेरि तपाईँले किन त्यसरी प्रश्न गर्नुभयो भनेर सोध्ने हो म त।
क्यामेरा आएर।
यो नयाँ धारबाट आउनु पऱ्यो नि त, नयाँ नौलो तरिकाले आउनुपर्छ जहिले पनि मान्छे।
अब धन सर हामी ठ्याक्कै अब
पुसमै गरौँ भनेको थियो, पुस 13 गते एक वर्ष भयो हामीले पुसमै गरौँ भनेको, अलिक केही कुराहरू मिलेको छैन। त्यो अर्को भन्दा त्यो गेटको पनि पल्ला बनि नसकेको कारणले गर्दा हो। अब छिटै गर्ने सोच चाहिँ बनाएको छौँ हामीले, किनभने त्यहाँ अब अहिले चाबी लगाएर राख्नुपर्ने अवस्था छ। अब पर्यटक आउँछ, अब त्यहाँ लापरवाही गरिदिन्छ, त्यो भएर चाबी लगाइरहेको अवस्था छ। भित्र काम गर्दा खोल्छौँ, त्यसो हुनाले छिटोभन्दा छिटो गर्नुपर्छ भन्ने लागेको छ। अब त्यसमा गेट सक्नु पऱ्यो पहिला चाहिँ, गेट सकिसकेपछि चाहिँ हामी टिकट सिस्टम गरेर एउटा मान्छे जिम्मा दियौँ भने त्यहाँदेखि खुलिहाल्छ, ओपनिङ भइहाल्छ।
धरान 4का वडाध्यक्ष धनबहादुर राईले कार्यक्रमको अन्तिममा जाँदा जाँदै संसारमा रहेका 3 करोड नेपाली दाजुभाइहरूलाई तपाईँको शुद्ध मुखले, पवित्र मनले, पवित्र
समर्थक हुनुहुन्छ, जो साथ दिने हुनुहुन्छ, जो चाहिँ यो फल्ना ठाउँमा पुगे हुन्थ्यो, यसो गर्नुहुन्थ्यो भनेर सोचिदिनुहुन्छ, त्यो सम्पूर्ण समर्थकलाई धन्यवाद भन्न चाहेँ। र अहिले हामी यहाँ गरेको चाहिँ प्रश्न गर्ने पत्रकार पनि 4 नम्बरकै, जनप्रतिनिधि धनबहादुर राई पनि 4 नम्बरकै भएको हिसाबले उहाँ हाम्रो बिचको चाहिँ अस्तिदेखि उहाँले 4 दिन मात्रै होइन, हप्ता 15 दिनै भइसक्यो उहाँले यो प्रश्न गर्छु भन्नुभएको थियो। आज संजोगवश म पनि फेरि प्रश्न सोधेपछि उत्तर दिइहाल्ने मान्छे, त्यो हिसाबले गर्दाखेरि कतिपय कुराहरू चाहिँ आग्रहपूर्वक नरहिकन मैले बोलेको छु। बोल्दाखेरि अब तर त्यस्तो लागेको छ भने त्यसको लागि चाहिँ माफी चाहन्छु। सम्पूर्णलाई धन्यवाद।
हस् त।